शोभराजकी पत्नी दावी गर्ने निहिता विश्वास र उनकी आमा अधिवक्ता शकुन्तला थापाले अदालत र न्याय प्रणाली विरुद्ध मुलुककै सर्वोच्च निकाय परिसरभित्रै ठाडै चुनौती दिने काम गरेका थिए। आम नेपालीको आस्थाको अन्तिम केन्द्र मानिएको सर्वोच्च अदालत परिसरमा आफ्नो पक्षमा फैसला नआएपछि अभद्र रूपमा न्यायमूर्ति मानिएका न्यायाधीश विरुद्ध आपत्तिजनक शब्द प्रयोग गरेका थिए। अरू पेसाका व्यक्तिले कानुनी ज्ञान नजानेर त्यस्तो अभद्रता प्रदर्शन गरेको भए एक हदसम्मको गल्ती ठहर्ला, तर 2 दशक लामो कानुन व्यवसायको अनुभवमा अदालतप्रतिको आपत्तिजनक व्यवहारलाई शून्य मस्तिष्कको उपज ठान्नु गम्भीर अपराध हो। बोलेपछि पोल्यो भने झैँ निहिताका आमा छोरीलाई आफ्नै अभद्र बोली र व्यवहारले प्रहरी हिरासतसम्म पुर्यायो। कुख्यात अपराधी शोभराजको फैसलापछि अदालत परिसरमा निहिताका आमा छोरीले देखाएको व्यवहार र बोली कस्तो थियो त, हेरौँ यो रिपोर्ट।
Court भनेको it's always takes time, so we have to be hopeful that the better will happen. Let's hope for the best. Final verdict त केही भएको छैन, so we can still have one. It is always, he has always been innocent. तपाईँहरू like you don't know the concrete fact. तपाईँहरूलाई
असार 30 गते सर्वोच्च अदालतमै बोलेको बोली हो यो। यसको 2 सातापछि निहिताको बोली फेरियो र मुलुककै न्यायको धरोहर सर्वोच्च अदालतकै परिसरभित्र न्यायमूर्ति मानिएका न्यायाधीश र अदालतको मान मर्दन हुने गरी अदालती प्रक्रियालाई सिधै चुनौती दिइन्।
त्यो मान्छे थाहा छ his background, he has been kicked out at that time. Bishalal Shrestha मेरो एउटा न्यायिक हक उसले सुरक्षा गर्न सक्दैन, मैले उसलाई गाली गर्दैछु। ऊ बसेको छ त्यो पदमा मेरो कारणले गर्दा, एउटा जनमानसको कारणले गर्दा, मेरो हैसियतले गर्दा। He has their right to sit only if he can assure my rights, not to sit and take money from the prosecution. How the bloody prosecution has money to go Bangkok every time, every month? How can he change? How can he mobilize the prisoners inside there?
सर्वोच्च अदालतले बहुचर्चित अनि बहुप्रतीक्षित 66 वर्षे कुख्यात अपराधी चार्ल्स शोभराजको मुद्दामा जिल्ला अदालत र पुनरावेदन अदालतको फैसलालाई सदर गर्दै सर्वस्व हरणसहित जन्मकैद सुनाएपछि निहिताले नेपालको सरकार र अदालत सबै भ्रष्ट भएको भन्दै तथा नाम गाली गर्न थालिन्।
Sir, I am challenging the bloody judge here. If he has the guts, come out here and talk to me for one complete hour. I will shake him down with all the evidences. I have written this. I have prepared the argument with my mother.
Nepal institution, prosecution, police, everyone is biased and they are going to kill.
शोभराजका वकिलले अन्तिम पटक आफ्ना प्रमाणका आधारमा सर्वोच्चलाई विचारका लागि आग्रह मात्र गर्न सक्छन्, तर सर्वोच्चको फैसला उल्टाउने कानुनी ढोका सधैँका लागि बन्द भइसकेको छ। अन्तर्राष्ट्रिय अपराधी र माफियाले प्रमाण नष्ट गर्दा तत्कालीन परिस्थितिमा आधारित रही प्रहरीले तयार पारेको मुचुल्काको प्रमाणबाटै फैसला सुनाउने अन्तर्राष्ट्रिय परिपाटी छ। सायद यो कुराबाट निहिता र उनकी आमाले पाठ सिक्नु पर्दछ। अझ शोभराजको हकमा परिस्थितिजन्य प्रमाणहरू मात्र होइन, अपराध अनुसन्धानमा सहायक मानिने सिक्री समेत भेटिएको थियो। निहितालाई आफ्नो पतिको बारेमा त्यत्तिको विश्वास कसरी पलायो आफैमा रहस्यको विषय बनेको छ। जबकि उनी जन्मनु पूर्वै शोभराजले एक महिनाभित्रै 3 जना भन्दा बढीको हत्या गरेकाले सिरियल किलरको उपनाम पाइसकेका थिए भने अन्तर्राष्ट्रिय प्रहरीको सञ्जाल इन्टरपोलले पक्राउ नोटिस काटिसकेको थियो। नेपालमा मात्र होइन, शोभराजको कुख्याति विश्वभर फैलिएको छ। न्यायिक अधिकार सबैले पाउनु पर्दछ, तर न्यायिक निकायबाट आफ्नो पक्षमा फैसला आएन भन्दैमा सिंगो अदालतको क्षमतामाथि प्रश्न उठाउने अधिकार कसैलाई छैन।
I am challenging the whole thing. If you dare to come out, come before me and just talk to me legally. I know the legal thing. Geneva एउटा केस लिइरहेछ, so they are going to take the case. अब नेपालको कोर्टको, I tell you all, nobody believe here. It is only people that you can feed.
निहिताले यतिसम्म पनि थाहा पाइनन् कि सर्वोच्च विरुद्ध कतिखेर अख्तियार जाने बताउँदै थिइन् त कतिखेर अन्तर्राष्ट्रिय अदालतको ढोका गुहार्ने सम्मको हास्यास्पद तर्क अघि सार्दै थिइन्।
Yes, I am going to take the thing and I'm going to file a complaint and I'm going to अख्तियारमा म मुद्दा दायर गर्नेछु। I want just, if you're just watching, don't worry, my husband, I'm going to take care of it. Geneva is going to take care of it. Don't think anything about this. Charles Sobhraj is the first person whose case has been filed in Geneva, and Geneva is going to take him out. Everybody has been concerned about international covenant right, and everybody is entitled to that right. But Nepal judicial system is not going to do anything for even